सिन हेर्नु क्या बवाल छ यहाँनिर, यस्तो बवाल बादल लागेको छ होइन। यहाँनिर यत्रो भिड छ, त्यहाँ माथि पनि जान्छु म एक दिन कुनै दिन भ्लग गर्नलाई। यतातिर यस्तो खतरा छ होइन, यहाँनिर यस्तो खतरा छ है। Yo guys, what's up? This is me Santosh Thakuri. Welcome back to my another new vlog, Santosh Thakuri vlog है गाइजहरू। सो गाइज, अहिले म बाटोमा हिँड्दैछु है। म चाहिँ घरभन्दा अलि यता बाहिरपट्टि होइन मास्तिरपट्टि आइसकेँ है। अनि त्यहाँबाट यो मैले यो इन्टु वानमा राखेको यो क्यामेराको यो एङ्गल, त्यही भएर सायद यो फोकस राम्रोसँग भइरहेन होइन, ब्लर फोकस ब्लर फोकस भइरहेछ। सो केही छैन, माथितिर जाँदै गरौँ है। ओ my God, खाने बित्तिकै भर उठ्ने बित्तिकै यार हिँडेको। ए कहाँ जान लाग्नु मम्मी हजुर? ए ल ल ल, राम्रो जानु। सो गाइजहरू है, म चाहिँ भर्खर मुख धोएर टक्क खाएर हिँडेको होइन, अनि पेट सेट दुख्यो। सो अनि त्यहाँबाट अर्को कुरा है, मैले भर्खर क्या नोटिस गरेँ भने अनुहारमा तिन चारवटा पिम्पल्स आएछ अरे एकैचोटि। आयो को कोले आँखा लाग्यो। आयो म चाहिँ त्यस्तै मान्छु होइन, अब तर होइन होला सायद मेरो विचारमा, भए पनि यो ठिक हुन्छ 2-3 दिनमा, अब केही छैन। यहाँ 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 कहाँ कहाँ आइछ भनेको। सो गाइज, अहिले चाहिँ म उतै माथितिर जानलाई एउटा सानो काम परेको अवस्था छ। त्यहाँ हाम्रो दाजुको एउटा रुख ढालेर राखेको छ अरे, त्यो रुखलाई यसो साइड लगाइदिनु पर्ने रे है। त्यहाँ काम गर्नु जान आँटेको हो, खासमा मेन त्यति हो है। अनि त्यसपछि घर आएर मस्त जोत्नुपर्छ। यहाँ त खतरा यार, पानी जताततै एकदम चिप्लो छ यार बाटो, बाइक लिएर हिँड्न मिल्दैन, नत्र भने म अहिले बाइकमा जान्थेँ। खतरै बादल लागिरहेको अवस्था छ है गाइजहरू, यस्तो बवाल छ नि यहाँनिर, के भन्छ यो हुस्सु भनौँ न, बिहान बिहान त खतरा हुस्सु लागिरहेको छ है। हुस्सु हेर्ने हो। हट फोकस नहुँदो रहेछ यार, फोकस नहुँदो रहेछ, गाउँै छेक्ने हुस्सु लागेको छ। ओए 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 ओए। सो गाइजहरू, म चाहिँ यहाँ माथि आइसकेँ है। काम चाहिँ अहिले उतै पर गर्ने हो। अनि यहाँ चाहिँ यस्तो बवाल टर्निङ छ, त्यही भएर यहाँ शीतल पनि छ, यहाँ बसिरहेको। हजुर अँ जोत्नुपर्छ, अँ एकछिनमा जोत्ने हो। ए ऐसेलु यार, ऐसेलु खानु होइन। गुड, अलि अमिलो रहेछ तर बवाल छ। आऊ कस्तो जुम नभएको, जुम हुन है डाम्ना हो, जुम भयो है गाइजहरू। हो त्यो मुढा छ नि त्यो हो, त्यसैलाई तल झार्ने रे। यसो गइदिउँ न त त्यहाँ माथि अब होइन। बाटो चाहिँ कताको हो कुनि अङ्कल, बाटो कहाँबाट हो? ओए ओए, गाउँको बाटो यस्तो हुन्छ बवाल। सो गाइजहरू, म चाहिँ काम गरेर फर्केको है। उहाँ माथितिर त मजाले पुरा गोरु जोतिरहेको छ, हलो हालेर मकै छरेर सबैले धमाधम। सो म नि अब गएर मकै छर्ने हो। र मैले त्यहाँ अघि काम गरेर चाहिँ देखाउनु पाएन है, I'm sorry for that, किन भन्दा त्यहाँनिर काम बवालै थियो, यामानको मुढाहरू रहेछ होइन। अनि हामी 7-8 जना टोली थियौँ, भक्का भक्की मुढा तल झारेको। सो लास्टै गाह्रो भयो यार त्यहाँ काम गरेर, त्यही भएर मैले त्यहाँ चाहिँ भ्लग गर्नै पाइनँ होइन। सो केही छैन, अब घर जाने हो, टक्क खानासाना खाने हो, अनि त्यस पछाडि टक्क लाएर गएर जोतिदिने हो, ट्र्याक्टर हान्ने हो पट्ट है। गाउँको त नेचरै बवाल यार, इनर ब्युटी। घाम नलाग्यो अब। ओ my lord, what a beauty के, सही हो। यस्तो मजाले जोत्ने हो नि यो बाटो, यो पाटा त सुरुरुरुरुरु। हजुर। सो गाइज, मकै छोर्नु चाहिँ सुरु भएको अवस्था है। आमा छोरा मिलेर, आयो म मोबाइल लिन आएको के थिएँ, दुईजना मिलेर तान्न थालिसकेको छ। ए ठिक छ ठिक छ, आया बिउ हाल्दै भयो। ल मलाई बिउ हाल्ने ड्युटी दिएर सेट भयो नि त। हो कहाँदेखि हो आमा? अब यो यत्रो धेरै हाल्ने नि त नि, फुत्तै झर्तिर म के अरे हातबाट। ओके ए म उतिलाई भ्लग गरिदिन्छु र भएन। ल आइज बाबु राजा आइज, म तान्छु ट्र्याक्टर होइन गाइजहरू। सय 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 तान्दैछु है गाइजहरू म चाहिँ। नहुने यार, यो हलो हालेपछि त ट्र्याक्टरै नगुड्दैछ, मान्छेले नतानी नहुने रहेछ नि। अस्ति जहिले वर्षेनी हामीले यति नै गर्ने गरेको छ कि यस्तो गरी, एक त चलाउने मान्छेलाई नि गाह्रो, अर्को तान्ने मान्छेलाई नि गाह्रो, जहिले दुःख हुन्छ। ए मेलो बिग्रियो, आइज मेरो भाइ आइज। हामी दुईजना गोरु नै हो क्या, गोरु भन्नाले अब मेहनत गर्ने गोरु भनौँ न, यति नगरे चाहिँ। आइज आइज। सिन हेर्नु क्या बवाल छ यहाँनिर, यस्तो बवाल बादल लागेको छ होइन। यहाँनिर यत्रो भिड छ, त्यहाँ माथि पनि जान्छु म एक दिन कुनै दिन भ्लग गर्नलाई। यतातिर यस्तो खतरा छ होइन, यहाँनिर यस्तो खतरा छ है। उ त्यो पारी पनि बवाल छ है, आउनुपर्छ कुनै दिन सबै ठाउँ डुल्नलाई मजाले। गाइजहरू बवालै पसिना आएर यार, यो तान्दा तान्दा त पुरा फाटिने भयो आज त। सो गाइज, त्यहाँ चाहिँ सकेको अवस्था र फेरि हामी यतापट्टि अर्को ठाउँ आइसक्यौँ है। यहाँ नि यति गरिसक्यो, गाह्रो भयो उत्पात हजुरलाई। ओ अङ्कल, तिमीहरूलाई चाहिँ गाह्रो भएको छैन? हेरेर बस्छ दुईजना दाजुभाइ। बरु पानी ल्याउन उता किचनबाट एक बोतल।
ओ गाइजहरू, सो अब यहाँ नि सकिन आँट्यो है। ए यति बाँकी छ, यतातिर सक्यो भने नि भयो। आमामा को हो सानो मान्छे, यता हेर त खै, अब हेर्दा पनि रहेछ। सो गाइज अहिले मासतिर जान्छु होला म, अनि भ्लग गर्छु कि गर्दिनँ खै। आज त यार दिनै लास्टै खत्तम, लास्टै गाह्रो भयो क्या। खत्तम त के भन्नु, काम गर्नुपर्छ होइन, काम नगरेर त आउँदैन। क्या गहिरो कुरो भने क्या हो भने होइन, खेलाची पाराले भनिरहेको छु म। हाम्रो चाहिँ त्यहाँ हल्का मल छर्नुहुन्छ, ए छर्दै हुनुहुन्छ, त्यति गरेर अनि त्यहाँ पनि अलिकति जोतिदिने, अनि त्यसपछि यहाँ बाँकी हो है। त्यस पछाडि यो माझको पाटो सक्यो सक्यो। सो गाइजहरू फाइनली माझको पाटो सक्यो। अनि ओभरै गाह्रो भइरहेछ अङ्कल, के छ यार, कत्रै गाह्रो हुने यार, आमा थट लोत भयो। सुत्दिउँ कि हमारी कम्प्लिटेड। अब टक्क लाएर ए सुबेसे पक तँलाई, तँ चाहिँ आरामले सुत, मलाई चाहिँ मलाई। ल गाइजहरू welcome to the next day है, गुड मर्निङ एभ्री वान। अनि त्यहाँबाट म चाहिँ यहाँ बिहान बिहान भर्खर उठेको, म पनि भाँडा मात्रै हुनु रहेछ है। अनि मेरो भाइ चाहिँ यहाँ यस्तो छेउमा उभिएर बसिरहेको छ, फेरि आँखा चिम्लेर उभिरहेको छ भनेको के भएको ओइ उठ लड्लस्। सो गाइज लो थाकेको छ है हिजो जोतेर, अनि अब यताको जोत्नु बाँकी चाहिँ आधी यसले जोतेछ, म मासतिर गइदिइहालेँ होइन। सो खतरा काम गरेछ यसले हिजो, अब यसपछि यो तल पनि जोत्नुपर्ने हुन्छ। र मैले अहिले यहाँ भ्लग गरिदिइहालेको चाहिँ फेरि यस्तो बवाल हुस्सु लाग्यो भएर क्या, पुरै वातावरण त सेतो सेतो होइन, आनन्द आउने टाइपको छ होइन। सो एकछिन भेटौँ एकछिन, अब त्यहाँनिर पनि जोत्नु छ होइन। साला भ्लगै जोतेरै जाला जस्तो मलाई टाकटुक मेरो त यार। सो गाइज हामी चाहिँ यहाँ धमाधम दिन आँट्यो है। यो चाहिँ गुन्द्रुकको तरकारी, त्यो अन्डा, ऊ त्यो चाहिँ ढेँडो, सुवा चाहिँ भक्काभक दिन लागेछ। ए मेरो ट्र्याक्टर उठ उठ, बिहान भयो बिहान भयो। ओए ओए अबुई मायाकुरी के हो यो माटै माटो कस्तरी छ बिहान। स्याबास, let's go let's go, आइज आइज आइज। गाइजहरू काम सुरु भएको अवस्था। ओए माथिल्लो बाटो माथिल्लो बाटो यहाँ हुँदैन हो, माथिल्लोमा माथिल्लोमा हो। हाम्रो बगैँचा छ यहाँ, बगैँचा बचाउनु पऱ्यो नि होइन। यस्तो बवाल बगैँचा बनाइसकेको छ यहाँ, मासे भन्छ कति। मायाकुरी आ त के अरे भ्यू टावरतिर घुम्न जाने है क्या हो, कन्टेन्टै भएन, जोत्या मात्रै भयो यार है। सो गाइज फाइनली यत्रो मिहिनेत गरेपछि बल्ल सक्यो, बल्ल सकेको अवस्था। पसिना पसिना भयो यार। खै तेरो भागिरहे। गाइज फाइनली है टाकटुक जोतेर सकेको अवस्था। दाजु कति गाह्रो भयो त?
ठिकै भनौँ न।
ठिकै रे, यहाँ मेरो मलाई गाँड गुलेटी भइसक्यो। भोक लागेको छ लास्टै है। अब खानासाना खाने अनि मासतिर जाने, त्यो पनि ट्र्याक्टर लिएर जाने, मासतिर पनि जोत्नु छ। अनि त्यहाँबाट त्यसपछि सिधै ऊ पारी खेतमा जोत्यो होइन। अनि त्यतिखेर खेतमा जोत्दा चाहिँ हामीले के गर्ने रहेछ भन्दाखेरि माटो फुर्र भएको हुन्छ, अनि उल्टी सुल्टी बबाल हान्ने गरेर चाहिँ त्यतिखेरको भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ बनाउँछु म। जे होस् अब जाने हो मासतिर, अनि अब हेरौँ मासतिर जाउँ, डुलेको भिडियो आउँछ कि अब जोते भिडियो आउँछ, हेर्दै गरौँ न होइन गाइजहरू। नै बनाएको चाहिँ यही हो कि यस्तो यो यसलाई मलाई वाइलिङ गर्दा मेरो दाजु होइन आँखा यस्तो बबाल भएको कि कुरै नगरौँ कि, म त 2 दिनसम्म आँखा खोल्न सकिनँ भने। स्कुल कलेज जाँदा पनि म मास्क लाएर होइन, अझ चस्मा थिएन, न त चस्मा लाएर जान्थेँ, कपाल तल झारेर पुरा आँखा छोपेर गएको म एक्लै गरेर त नि है। अनि निस्क्यो नि हतार हतारले डाङडुङ गरेर गएको हो नि त। यो अन्तिमको हो यो साइडको चाहिँ है, यताको चाहिँ बवाल गरेछ। मन पर्या पहिल्यै हो। हेलो दाजु welcome. ए पानीले पानीले लास्ट पानी तिर्को लागि यार।
ओइ, खानु पर्यो यार पानी। सो गाइजहरू, हामी चाहिँ यता डाँडातिर आइसकेका छौँ है। अनि त्यहाँबाट जोतेर चाहिँ टाकटुक सकिएको अवस्था छ। सो अब भोलिदेखि हामी खेतमा जोत्नलाई नेक्स्ट लेभलमा इन्ट्री गर्दैछौँ। आयो, उहाँ तल मान्छे टन्नै रहेछ है, अनि स्पेसली केटीहरू बढी रहेछ क्या। अनि मलाई चाहिँ लाज लाग्यो, सो त्यही भएर त्यहाँ बसेर मैले भ्लग नगरेको है। तर गर्नु मन चाहिँ इच्छा चाहिँ लागेको थियो होइन, लाज पचाइदिनु जस्तो लागेको थियो, तर होस् के फुर्ती पार्नु भनेर नगरेँ होइन। सो अब भ्लग इन्डिङ गर्ने अवस्था आएको छ। अनि त्यहाँबाट अबको नेक्स्ट भ्लग भनेको हामी उ त्यहाँनिर जाने हो, जुन चाहिँ उ त्यहाँ माथि छ इपिक हिल। सो त्यहाँ माथि भ्यू टावर छ होइन, चिल पाराले जाने, एकछिन रमाइलो गर्ने, चट्ट बस्ने, खाने आउने भन्ने कुरो मैले प्लान गरिसकेको अवस्था छ होइन। सो त्यहाँको भ्लग आउँछ। कान्छा, तिम्रो नाम के हो? सन्तोष दाईलाई सब्सक्राइब गर्नु भन न। के गर्ने रे? Guys, bye bye, see you in the next vlog. यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु होइन कान्छा? त मेरो भाइ पर्छ होइन, अब भर्खर यत्रो यत्रो उमेरको बल्ल मेरो भाइ हो जन्मिँदैछ, नत्र भने त सबैजना अङ्कलै अङ्कल, फुपू नै फुपू मात्रै छ क्या मेरो गाउँमा। सो गाइज बाई बाई, अब नेक्स्ट भ्लगमा भेट्छु। यो भ्लगलाई म बबाल एडिटिङ गरेर हालिदिन्छु होला सायद मेरो विचारमा, हेर्दै गर्नु होला। म गाउँतिर छु, तै पनि भ्लगहरू अब हालिरहेको छु होइन। तामाहरूतिर भइरहेको छ, छाती नै झऱ्यो त। तामाहरूतिर भयो भए म अहिले खतरा डुली डुली भ्लग हालेर आउँथेँ, यहाँतिर खासै डुल्ने ठाउँ छैन होइन, तर डाँडा डाँडा डुल्ने ठाउँ चाहिँ छ, बबाल भ्लग गर्ने हो है। सो बाई बाई गाइजहरू।